एल्डर डिकन्स सबैजनालाई लगायत हाम्रा आदरणीय पास्टर पिसी अब्राहम सबैजनाले हामीलाई यो गिडियन इन्टरनेसनल टिमलाई यस ठाउँमा समय दिनुभयो। धन्यवाद होस् परमेश्वरलाई र मण्डली परिवारलाई पनि धन्यवाद।
Before I give this report, I wanted to open the Bibles from Isaiah chapter 55,
यशैया 55 अध्यायबाट हामी केही कुराहरू हेर्नेछौँ। यशैया 55 अध्याय
11th verse.
11 अध्याय।
So in my word that goes out from my mouth, it
त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ,
will not return to me empty,
यो त्यसै व्यर्थै म कहाँ फर्कने छैन,
but will accomplish what I desire
यसले तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ,
and achieve the purpose for which I sent it.
जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
This is our verse for our Gideons. We inspire from this verse.
Gideon इन्टरनेसनलको मुख्य टार्गेट वचन चाहिँ यही हो। यसैको संक्षेपमा हामीले काम गर्दैछौँ।
We spread the word of God to everyone in this world.
यो संसारमा रहने सबैका निम्ति यो वचनद्वारा हामी काम गर्छौँ।
So the report what I'm trying to show you today, it will tell you about this Gideons International, what we are doing in this country and around the world.
आज म यहाँहरूलाई एउटा रिपोर्ट देखाउन चाहन्छु। गिडियन इन्टरनेसनलले यो देशमा र अन्तर्राष्ट्रिय क्षेत्रमा अर्थात् संसारभरि कहाँ कहाँ कसरी काम गरेको छ यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु।
Gideons International is a Christian business and professional men's association.
यो एउटा यो प्रभुको महिमाको निम्ति एउटा प्रभुको महिमा गर्ने एउटा व्यापार हो।
It is organized in 201 countries.
यो 201 देशहरूमा समृद्ध छ।
Over 200,000 Gideons are in this organization
यस अन्तर्गत यो संस्था अन्तर्गत 2000 गिडियन्स सङ्घ संस्था अफिसहरू काम गरिरहेका छन्।
and 110,000 auxiliaries. Auxiliaries meaning Gideon's wives.
1,10,000वटा यो अन्तर्गत 1,10,000वटा शाखा अफिसहरूले काम गरिरहेका छन्।
Since 1899, Gideons has distributed 2.01 billion scriptures around the world.
2 अरबभन्दा बढी, 2 अरब भन्दा बढी वचनहरू यसले संसारभरि 1998बाट, 1989बाट वचनहरू संसारभरि, सरी 1889बाट ती वचनहरू दिइसकेको छ, संसारभरि प्रचार गरिसकेको छ।
1899. Gideons are members of the local churches, reaching into the places where the church cannot normally go.
यो गिडियन इन्टरनेसनल जुन मण्डलीहरू, लोकल मण्डलीहरू अर्थात् कुनै मण्डलीहरू अगाडि बढ्न नसकिरहेको र सकिरहेका छैनन् ती ठाउँहरूमा पुगेर सहयोग गर्ने, सरसल्लाह र प्रार्थना गर्ने काम गर्छ।
And Gideons are printed, I mean the Word of God is printed in more than 90 languages.
Gideon यो संस्थाले परमेश्वरको वचन अर्थात् बाइबल 90वटा भाषाहरूमा प्रिन्ट गरिसकेको छ, छापिसकेको छ।
I wanted to show you some pictures where our Gideon brothers are going around the world and distributing the Bible to the children, to the schools and church and colleges.
यहाँहरूले फोटोमा अथवा भिजुअल देख्दै हुनुहुन्छ कि गिडियन इन्टरनेसनलका संस्थाका कार्यकारी सदस्यहरू परमेश्वरका जनहरूले कसरी संसारका कुना कुनामा गएर कामहरू गर्दै हुनुहुन्छ, परमेश्वरको वचन अर्थात् बाइबल बाँड्दै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीको बिचमा।
These are the college students who has received the Gideon's Bible.
यहाँहरू कलेजको विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि बाँड्दै हुनुहुन्छ र उहाँ
In Africa.
यो अफ्रिका देशको फोटो हो, त्यहाँका बच्चाहरूको।
This is in Russian.
यो रसिया देशका दाजुभाइ दिदीबहिनीहरूको फोटो हो।
And this is one of the schools in Russia.
यो एउटा स्कुल रसियाको एउटा स्कुलको फोटो हो।
And this is in Thailand.
यो थाइल्यान्डको फोटो हो।
Also, this is in one of the schools in Thailand.
यो पनि अर्को थाइल्यान्डको अर्को स्कुलको फोटो हो।
So Gideon's Bible, I mean, the distribution is done 2 Bibles per second in this world.
Gideon इन्टरनेसनलले एक सेकेन्ड बराबर दुईवटा बाइबल बाँड्दै आएको छ संसारभरि। एक सेकेन्ड बराबर दुईवटा Bible.
And your last year's contribution was given us the ability to do a distribution of 167 Bibles.
From this
Last year.
last year, यो पहिलाको वर्ष, अघिल्लो साल हामीले मण्डलीले जुन मुठी खोलेका थियौँ त्यसबाट गिडियन इन्टरनेसनलले 167वटा बाइबल छापेर वितरण गर्न सक्षम भयो।
Yeah.
परमेश्वरलाई धन्यवाद होस्।
And one Bible placed in a hotel room has the potential to reach 2,300 people during the estimation of 6 years in the hotels when we distribute.
6 वर्षमा होटलहरूमा 2300 मानिसहरूसँग पुग्ने गरी बाइबल विभिन्न होटलहरूमा प्रचार प्रसारको लागि राखियो, दिइयो, पुर्याइयो।
These are the pictures where we place the scriptures in the hotels around the world.
हामीले धर्मशास्त्र र होटलहरूमा राखिएको यो पिक्चर हो, विभिन्न देशहरूमा, विभिन्न देशहरूका होटलमा,
These are the pictures where our Gideon brothers have did the placement of scriptures in the hotels like Marriott Residency, Gulf Gate Hotel,
विभिन्न होटलहरूमा दिइएको धर्मशास्त्र दिइएको फोटोहरू हो यिनीहरू।
Labor Camp, VBS.
बस्ने घरहरू अर्थात् पारिवारिक परिवार बस्ने घरहरू, होटलहरू अनि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू बस्ने लेबर क्याम्प अनि विभिन्न ठाउँहरूमा यसरी दिइएको छ।
We also place the scriptures in hospitals and convalescent homes.
यो हस्पिटलमा बाइबल दिइएको फोटो हो।
We also distribute the scriptures in prisons and jails around the world.
विभिन्न देशहरूमा भएका जेल कैदीहरूको बिचमा गएर जेलभित्रै कैदीहरूलाई बाइबल दिइएको फोटो तस्बिर हो यो।
And also we distribute the scriptures for the members of the armed forces around the world.
र विभिन्न देशहरूका आर्मीहरूलाई पनि परमेश्वरको वचन र बाइबलहरू पुर्याउने काम गरियो।
Also for the police and fire personnel around the world.
र आगलागी सम्बन्धी काम कन्ट्रोल काम गर्ने र पुलिसहरूलाई समेत पनि परमेश्वरको वचन बाइबल दिने काम गरियो विभिन्न देशमा, ठाउँमा।
So what we are looking from you, we want your prayers. That is the first thing.
हामी यहाँहरूबाट चाहन्छौँ प्रार्थना गरिदिनु भएको होस्।
Please pray for this Gideon's ministry.
कृपया गरी गिदियोन सेवकाईको निम्ति प्रार्थना गरिदिन अनुरोध गर्दछु।
And secondly, please join us. We want more Gideon brothers to distribute the Bibles in Bahrain camp and around the world.
हामीसँग सम्बन्धित हुनुहोस् ताकि हामी मिलेर बहराइनमा भएका धेरै दाजुभाइ दिदीबहिनीहरूका साथमा र अगाडि उहाँहरूको सामु धर्मशास्त्र बाँड्न सकौँ, पुर्याउन सकौँ।
Gideon's ministry in Bahrain, we have the camp in Bahrain have 30 members, Gideon members and auxiliaries.
Gideon इन्टरनेसनलको बहराइनमा पनि विभिन्न ठाउँमा अफिस छ र यहाँ पनि यसरी 30जना कार्यकारी सदस्यहरूले काम गरिरहनु भएको छ। यो तलको photo, this is the picture, तलको फोटो चाहिँ यो बहराइन।
Yeah, this is the. I just wanted to give you a small story about myself.
म यहाँहरूलाई उहाँको सानो कथा घटना सुनाउन चाहन्छु।
10 years back,
10 वर्ष पछाडि
when I came to Bahrain,
जब म बहराइन आएँ,
NEC Church, English language congregation,
यो हाम्रो उतापट्टिको अमेरिकन चर्च भनेर हामी चिन्छौँ, एनआइसी चर्च, एनइसी चर्च।
I went to church and sitting in the church like you,
म पनि त्यो चर्चमा गएँ र म त्यहाँ बसेको थिएँ जसरी अहिले यहाँहरू बस्दै हुनुहुन्छ।
Dr. Richardson, do you know about Dr. Richardson?
हामी सबैले चिन्छौँ doctor Richardson.
He gave us the report like this.
उहाँले यसरी नै रिपोर्ट देखाउनु भयो, दिनुभयो।
And I was touched by that report.
त्यो रिपोर्ट देखेपछि अनि मेरो हृदयमा एकदम कस्तो कस्तो भयो, मेरो हृदय नै छोयो।
And I said to Dr. Richie after coming out of the church,
मैले सङ्गतिपछि उहाँहरूलाई भेटेँ
and he asked me, do you want to join?
र उहाँले मलाई भन्नुभयो, तिमी पनि जोइन हुन सक्छौ, चाहन्छौ?
And I joined immediately.
अनि मैले तुरुन्तै भने र अनि म त उहाँहरूसँग जोइन भएँ।
Now, 10 years I am in this ministry.
यो सेवकाईमा म विगत 10 वर्षदेखि छु,
And my brothers, Gideon brothers, who has been helping me, training me, and teaching me what to do on this Gideon's ministry.
जसले मलाई सहयोग गरिरहनु भएको छ हाम्रो दाजुहरू, अनि उहाँहरूले मलाई विभिन्न कुराहरूले सहयोग गरिरहनु भएको छ प्रार्थनासहित, यो सेवकाई कसरी गर्ने भनेर।
And I was able to do the service to the Gideons for 10 years.
म परमेश्वरको अनुग्रहद्वारा म यो सेवा, यो गिडियोन इन्टरनेसनल अन्तर्राष्ट्रिय सङ्घभित्र काम कसरी गर्न सक्छु, उहाँहरूको प्रार्थना र उहाँहरूको सरसल्लाहले गर्दा।
So we are looking for some more Gideon brothers from you.
हामी यहाँहरूबाट पनि गिडियोनमा संयुक्त भएर काम गर्नको निम्ति हेरिरहेका छौँ, चाहिरहेका छौँ दाजुभाइ दिदीबहिनीहरूबाट।
So please join with us.
कृपया गरी हामीसँग जोइन हुनुहोस्।
And the third point is Gideons
तेस्रो कुरा,
do not sell Bibles.
यो गिडियोनले, यो संस्थाले बाइबल बेच्दैन, पैसामा बिक्री गर्दैन।
To print the whole Bible, it costs us 1.5 BD.
एउटा नयाँ र पुरानो मिसिएको दुई ठुलो बाइबललाई प्रिन्ट गर्दा अथवा छपाउँदा 1.5 बिडी खर्च हुन्छ यो देशको।
1.5. And for the New Testament, the Blue Bible, it costs us 0.600 fils or 600 fils.
नयाँ नियम, नयाँ करारको बाइबल मात्रै, नयाँ करारको मात्रै एउटा बाइबल छपाउँदा 600 फिल्स खर्च हुन्छ यो देशको पैसा।
So every dinar you give, 100% goes to the printing of Bibles.
जति पनि हामीले दिएका छौँ यो 100%, 100% नै सबै बाइबल छपाउनको निम्ति जान्छ यो रकम, यो मुठी।
So we want your support. We want your prayers.
हामी यहाँहरूको सहयोग, समीक्षा चाहन्छौँ,
We want your prayers.
हामी यहाँहरूको प्रार्थना चाहन्छौँ।
And we want you to join with us.
तपाईँहरू पनि हामीसँग मिलेर हामी काम गर्न सक्छौँ।
Thank you.
धेरै धेरै धन्यवाद।
Thank you, Brother Tony, for the report of Gideons. गिडियोनले कसरी काम गर्दछ र कहाँ कहाँसम्म पुग्दो रहेछ र हामीले दिएको भिडियो खेर जाँदैन। पुरा बाइबल छाप्नको लागि 1.5 र एउटा नयाँ करार छाप्नको लागि 600 फिल्स लाग्दो रहेछ भनेर उहाँले जानकारी दिइसक्नुभयो। त्यसै कारण हामीले खोलेको यो मुठी दान अब बाइबल छपाईको लागि जानेछन् र बाइबल छापिसकेपछि उहाँ जस्तो 30जना कार्यकारी उहाँ हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पुरा बाइबल हो। यो पुरा बाइबल 90वटा 90 ल्याङ्ग्वेजमा छापिन्छ र यो सानो करारको बाइबल हो जसलाई 600 फिल्स र यो 1.5। त्यसै कारण हामीले दिएको एभ्री फिल्स, प्रत्येक फिल्सहरू बाइबल छपाईमा जान्छ र उहाँहरू 30जनाको कार्यकारीहरू बसेर अनि डिस्ट्रिब्युट गर्नुहुन्छ र प्रत्येकको हातमा बाइबल र प्रत्येकको हातमा सत्यको वचन हुन सकोस् भनेर अगाडि बढ्नुभएको छ। प्रार्थना अनि सपोर्ट, प्रेयर र सपोर्ट चाहिएको छ अनि हामी जोइन पनि हुन सक्छौँ। हामीले त्यस्तो अगुवाई भएको छ भने उहाँसँग हातमा हात मिलाएर अगाडि बढ्न पनि हामी सक्छौँ। तसर्थ यो हामी बाँचेको छौँ भने अरू पनि बाँचोस् भन्ने हेतुले यो दिएको छ। होटेल्समा हामीले हेऱ्यौँ भने होटेलमा राख्दाखेरि एउटा सत्य घटना हो, आत्महत्या गर्नु भनेर हाम फाल्न खोज्दाखेरि जब बाइबल लिएर उसले पढ्छ र पाइसकेपछि, सत्य वचन पाइसकेपछि उसले आत्महत्या गर्न छोड्छ। कति मानिसहरू आत्म मरिरहेका छन्, कति मानिसहरू छटपटाइरहेका छन्। त्यो छटपटाहटको औषधि, जीवन दिने, उद्धार दिने औषधि, साल्भेसनको यो मेडिसिन सबैसँग पुग्न सकोस् भन्ने हेतुले आज गिडियोन्स वर्षमा एकचोटि नोभेम्बरमा आउनुहुन्छ र तसर्थ हामी मुठी खोलेको जति पनि दान, प्रार्थना र सपोर्ट चाहिएको छ, हामीले उहाँलाई सपोर्ट गर्नेछौँ। र thank you so much, Brother Tony, Brother Benjamin also. Now I would like.